नमस्कार, 24 टकमा स्वागत छ। म मदन खाती। दर्शकबिन, 24 टकको आजको अङ्कमा हामीसँग हुनुहुन्छ वरिष्ठ अधिवक्ता प्राध्यापक डाक्टर गान्धी पण्डित। उहाँसँग आज हामी नजिकिदो निर्वाचन नजिकिएसँगै राजनैतिक दलहरूले सार्वजनिक गरिराखेका घोषणापत्र र घोषणापत्रमा आइराखेका विभिन्न नाराहरू, आश्वासनहरू, प्रतिबद्धताहरू, बाचाहरू त्यो कतिको कार्यान्वयन योग्य छन् र कतै न कतै तिनले अहिले जुन अर्थतन्त्रको विषयमा जे जस्तो कुराहरू आइराखेका छ, अर्थतन्त्रलाई लयमा ल्याउनको लागि र के कस्ता बाचाहरू आइराखेका छन्, यी विषय र चुनावी माहौलको विषय, अहिले प्रस्तावित प्रधानमन्त्रीको कुरा पनि आइराखेको छ, विभिन्न व्यक्तिहरूको चर्चा जसरी अहिले विगतमा भन्दा फरक ढङ्गले चुनावी अभियान जुन चलिराखेको छ, यी विषयमा पनि केन्द्रित रहेर आज हामी उहाँसँग संवाद गर्नेछौँ। सर्वप्रथम उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्ते मदनजी।
अब अहिले निर्वाचन नजिकिएसँगै घोषणापत्र सार्वजनिक भइराखेका छन्, केही दलका सार्वजनिक हुन बाँकी पनि छन्, तर विगतमा सबैले घोषणापत्र भन्ने थियो, अहिले त्यो घोषणा भन्ने त्यो शब्दावली नै युज गर्न, प्रयोग गर्नको लागि राजनीतिक दलहरू अलि हच्किएको, कोही प्रतिबद्धता पत्र, कोही करार पत्र, कोही बाचा पत्र, यसलाई कसरी हेर्नु भएको छ तपाईँले?
मदनजी, सही कुरा हो। अब निर्वाचन, आसन्न निर्वाचन आउँदैछ फागुन 21 गते। धेरै पार्टीहरू यो आसन्न निर्वाचनमा प्रतिस्पर्धीको रूपबाट अब एकदम चाहिँ चुनावमा निर्वाचनमा भाग लिएको अवस्था छ। सबैले निर्वाचनमा बहुमत ल्याउने र बहुमतको सरकार गठन गरौँ र एउटा चाहिँ आफ्नो सरकार बनिसकेपछि आफूले जारी गरेको घोषणापत्रलाई त्यो नीति र कार्यक्रमलाई अगाडि बढाएर देशलाई रूपान्तरण गर्ने, अर्थतन्त्रलाई चलायमान गर्ने, रोजगारीको सिर्जना गर्ने, विकास निर्माणका कार्यलाई गति दिने भन्ने जुन सोच छ त्यो आफैमा नराम्रो होइन। तर एउटै कुरा तपाईँले अहिले भनिसक्नुभयो, सबैले चाहिँ घोषणापत्र भन्न पनि अलि हिचकिचाइरहेका छन्, किनभने हामी योभन्दा अगाडि धेरै वर्षदेखि निर्वाचन अध्यापक निर्वाचन त भइरहेकै हो। सबैले घोषणापत्र आउँथे, घोषणापत्र एक ठाउँमा हुन्थ्यो, घोषणा अनुसार काम भएको थिएन। त आजको दिनमा जुन निर्वाचन यो जेनजी आन्दोलनपछि जुन एउटा नयाँ 2084मा सम्पन्न हुनुपर्ने निर्वाचनमा अगाडि नै बिचमै संसद विघटन भएर अहिले नयाँ निर्वाचनको लागि जुन कदम बढाइएको छ, यी सबै चिजमा नयाँ रूप दिनको लागि नयाँ सोच, नयाँ पार्टीहरू आएका छन्। पुराना पार्टीहरू पनि कतिले रूपान्तरण गरेर आफूलाई जनताको चाहना र आकाङ्क्षा अनुसार आफूलाई प्रस्तुत गरेका छौँ भनेर नेपाली कङ्ग्रेसले पनि रूपान्तरण गरेर हिजोका भएका त्रुटि, हिजोका कमजोरी, जनताको चाहना र आकाङ्क्षालाई हामीले समेट्न नसक्दा हामीले जनताप्रति भएको, हामीप्रति भएको विकृतिलाई हटाएर अब रूपान्तरित भनेर आएका छन्। तर यी घोषणापत्र नियमित प्रक्रियाको रूपबाट नै चाहिँ परिवर्तित या नियमित प्रक्रियामा रूपबाट अगाडि बढ्यो। के कारणले बढ्यो भने आज यो जुन घोषणापत्र बनिएका छन् सबैले अर्थतन्त्र ल्याउने, विदेशी लगानी ल्याउने, रोजगारी सिर्जना गर्ने, चाहिँ राष्ट्रिय अर्थतन्त्रको आकारलाई बढाउने विभिन्न दिन्छन्। तर त्यो भन्दैमा र त्यो बनाउनुको लागि के के स्टेपहरू छन्, कुन कुन हिजो पनि त्यो गरेको त्यो हुन सकेन। अर्थतन्त्र चाहिँ एकदम 10% ग्रोथ रेटमा लान्छु भनेको थियो, त्यो हुन सकेन। विकास निर्माणमा रोजगारी सिर्जना गर्छु भनेर घोषणापत्र गरेका थिए, त्यो हुन सकेन। अब आज के कारण चाहिँ यो भन्ने बित्तिकै हुन्छ त, केही ब्यारियर त होला भने त्यो कुराको जुन किसिमको हिसाबले विश्लेषण, जुन किसिमको अग्रगत गतिहरूबाट जानुपर्ने बाटाहरू छन्, ती चाहिँ मैले कुनै घोषणापत्र पनि पाएको छैन।
यहाँले हेर्दाखेरि चाहिँ विगतका चुनाव त्यति बेला सार्वजनिक हुने घोषणापत्र र अहिले पनि त्यही दोहोरिराखेकै छ। यसमा चाहिँ जस्तो नारामा वा आशा देखाउने बेलामा अपेक्षा देखाउने जुन छ त्यसमा र यथार्थमा चाहिँ कहाँनिर त्यो फरक बनाउँदो रहेछ?
अहिले खालि शब्दावलीको फरक हो, कुरो त्यही हो नि। कुनै पनि घोषणापत्र निर्वाचनमा भाग लिने राजनीतिक पार्टीले जनतालाई देखाउने भनेको आशय चाहिँ एउटै हो। हामी गरिबीको निर्मूलन गर्छौँ, भ्रष्टाचारको अन्त गर्छौँ, सुशासन ल्याउँछौँ, रोजगारीको सिर्जना गर्छौँ, मान्छे अब यहाँ जागिर पाउँछन्, अर्थतन्त्र चलायनमा भएपछि खाडी मुलुकमा रोजगारी खोज्न जानु पर्दैन, यहीँ पनि काम गर्छु भन्ने कुरा त हो, यही हो नि बटम लाइन। तर तपाईँले भनेको चाहिँ ती यथार्थलाई, ती चाहना, ती आकाङ्क्षालाई यथार्थमा ढाल्नको लागि अब गर्नुपर्ने चाहिँ कदमको बारेमा कसैले मिस या त्यसले चाहिँ समात्न सक्छ, त्यो चुरोलाई चाहिँ अहिले कुनै पनि पोलिटिकल पार्टीले समात्छ छैन।
यसमा चाहिँ जस्तो जसले त्यो यथार्थमा ल्याउनु पर्ने हो, खास गरी नेतृत्वको कुरा, त्यहाँनिर हाम्रो कमजोरी भयो वा हामीले जुन नीति निर्माणहरू गर्यौँ त्यसको लागि चाहिने त एउटा व्यवस्था निर्माण गर्नुपर्ने हो नि, हाम्रो व्यवस्थै बेठिक भयो वा के कारणले गर्दाखेरि चाहिँ हाम्रो आकाङ्क्षा त्यो यथार्थमा परिणत हुन सकेन?
मैले भन्छु यो देशको ठुलो समस्या आउट अफ बक्स हो कि, बक्स भन्छ कि सलाईको काँटीको आउट अफ बक्सबाट सोच्ने परिपाटीमा नै परिवर्तन गर्न जरुरी भयो। आजसम्म यो देशमा विकास राजनीतिले एउटा चाहिँ दिशानिर्देश गर्छ, एउटा नीति ल्याएर अगाडि बढ्छ, तर त्यो राजनीतिक पार्टीले बनाएको कार्यक्रम, नीति, अर्थतान्त्रिक दृष्टिकोणलाई कार्यान्वयन गर्ने भनेको त प्रशासनिक निकाय हो नि त। प्रशासनिक निकाय भनेको चाहिँ गभर्मेन्टहरू हुन्छन्, मन्त्रालयहरू छन्, कर्मचारीहरू छन्, यी त निर्वाचित भएर आउने चिज होइन नि। यो देशमा भोलि निर्वाचन भएर आइसकेपछि यी निर्वाचित भएका नयाँ पार्टीले लिएको नीतिअनुसार बढ्ने नेतृत्वसित त्यो हामीसित भएका संरचना, प्रशासनिक आर्थिक संरचनालाई तारतम्यता ल्याउने कसरी भन्ने नि प्रश्न हो। आजको दिनमा यो देशमा अर्थतन्त्रको चलायमान गर्नको लागि सबभन्दा ठुलो त्रुटि त के छ भने हामी हाम्रै संरचना, हाम्रै प्रशासनिक निर्णय गर्ने पद्धति, कानुन विधिमै भएका कमजोर छन्। एकछिनको लागि एउटा मात्रै उदाहरण दिन्छु तपाईँलाई। हामीले एडिबी वर्ल्ड ब्याङ्कसित अरबौँ डलर ऋण लिएर बाटाहरू बनाएका छौँ, सडक बनाएका सञ्जालहरू छन्। पैसा नपुगेर नबनाए पनि होइन, किन एडिबीले लोन दिएकै छ। त्यति हुँदा हुँदै पनि 4 वर्ष 5 वर्षमा बन्नुपर्ने परियोजना 10 वर्षमा किन बनेन? जसले पनि हामी विकास निर्माण कार्यलाई अगाडि बढाउँछौँ भनेर त्यस्ता समस्या छन्। भोलि पनि आउँछन् यो समस्या। यो निर्वाचन सिद्धिएपछि हिजो जे समस्या छ त्यसले निरन्तरता पाउने नै हो, तर त्यो निरन्तर यो कर्मभङ्ग गर्ने कार्यक्रम के हो भन्ने आएको छैन। त्यसको लागि अब के भने एउटा घोषणापत्र बनाउँदाखेरि हाम्रो हिजो पनि परिवार के छ भने पार्टीकै एउटा अर्थतन्त्रमा अलिकति बुझेका केही दुई चारजना कमिटी बनाइदियो, उनीहरू बस्छन् अनि पुरानो विभिन्न पार्टीले गएको घोषणापत्रमा तलमाथि भएर लेख्ने हो। तपाईँले देख्नुपर्छ एउटा अर्थतन्त्रको विकास निर्माणको लागि एउटा राजनीतिक पार्टीको अर्थविदले मात्रै बनाएर त पूर्ण हुन्छ। त्यसमा डक्टर, इन्जिनियर चाहिए, चाहिँ लयरहरू चाहिए, त्यता योजनाविदहरू चाहिए। कुन पार्टीले र स्वतन्त्र रूपबाट बोल्न सक्ने लेख्न सक्ने व्यक्तिलाई कुन पार्टीले हामी एउटा घोषणापत्र बनाउँदैछौँ, तपाईँको राय दिनुहोस् भनेर कुनै एउटा चाहिँ ओपन रूपबाट एक दिनको कार्यक्रम गरी बोलाएका छन्। त्यो भनेको मतलब के भने के हो छ, हामी जस्ता कानुनको बारेमा बोल्ने मै पनि होला, मभन्दा धेरै राम्रो विज्ञ मान्छे होला, त्यो हामी त्यो परिपाटीमा गएनौँ कि हामी घोषणापत्र भनेको घोषणापत्र पार्टीले दिन्छ। अब गगन थापाजी, विश्वप्रकाशजीले एउटा चाहिँ भित्र बसेर गगन थापाजी कति दिन बस्नुभयो, बनाउनु राम्रो हो, बनाउनु भन्छ, ऊ राजनीतिक मात्रै के उहाँहरूले जति भए पनि टेक्निकल कुराहरू त्यहाँ ल्याउनु सक्नु, त्यसले त्यसमा मिसम्याच भएको छ। त्यसैले हिजो पनि त्यही गरिन्थ्यो, आज पनि त्यही भएको छ। त्यति भन्दै गर्दा अब हामी नकारात्मक नजाउँ। अबको कुरा के छ भने हामी पारदर्शिता, उत्तरदायित्व, अकाउन्टेबिलिटीको तरिकाबाट यो गरेका नेता जति बोलेका छन् यसलाई तिमीहरू कसरी गर्दैछौ भनेर अहिले प्रश्न त सोध्न पाइयो नि त।
त्यो चाहिँ गर्नुपर्ने देख्नुहुन्छ।
तिमीले भन्यो हो प्रश्न, यो तपाईँको यो आज पनि यो प्रश्न हो नि त। यो चुनौती के हो भने पोलिटिकल पार्टी तिमीले घोषणापत्र त ल्यायो, त्यो घोषणापत्र राम्रो कुरा हो, कसैले $100 मिलियन अर्थतन्त्र ल्याउन भन्ला, कसैले बिलियन भन्ला, कसैले चाहिँ ठुल्ठुलो रोजगारी यति हजार भन्ला, त्यो हुनुपर्छ।
$100 बिलियन।
लक्ष्य नभइकन त हामी अगाडि बढ्नु सक्दैनौँ। तर त्यसलाई प्राप्त गर्ने व्यवहारिक पद्धति के हो भन्ने कुरा चाहिँ अलिकता चाहिँ विश्लेषण गर्नुपर्छ। र तपाईँले यी कुराहरूलाई चाहिँ उठाइराख्नुभयो मिडियाको माध्यमबाट भने उनीहरूले कहीँ न कहीँ यो कुरालाई सम्बोधन गर्न जरुरी छ, किन जनताहरू र मतदाताहरू यो कुरा सुन्न आतुर छन् र उनीहरूलाई पनि एउटा मौका हो यो। कुन पार्टी व्यवहारिक, कुन पार्टी सुझबुझ लिएर, कुन पार्टी एकदम प्र्याक्टिकल वेमा अगाडि बढ्दैछन् र कसलाई भोट दियो भने हामी यो कुरा चाहिँ लक्ष्य प्राप्ति गर्न सक्छ र हाम्रो देशलाई एउटा रूपान्तरण गर्न सक्छ भन्ने कुरा निर्कल गर्ने, निर्धारण गर्ने एउटा माध्यम पनि त हो नि यो।
अब यहाँ आफै कमर्सियल लमै अभ्यास पनि गरिराखेको, त्यो विश्वविद्यालयमा पढाउनु पनि भएको, अहिले अब घोषणापत्र सार्वजनिक हुँदै गर्दाखेरि एउटा के आइराखेको छ भने करार, नागरिकसँगको सामाजिक करारको विषय पनि आइराखेको छ। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ? यो घोषणापत्र चाहिँ नागरिकसँग गरिएको सामाजिक करार भन्ने छ नि।
सर यो हो एकदम करार भनेको के भने म केही चिज गर्छु भनेर दिएको प्रतिबद्धता हो। घोषणापत्र पनि केही रूपबाट प्रतिबद्धता हो। घोषणापत्र शब्द रेखा हुनुहुन्छ, कहिलेकाहीँ के भने सम्झौता करार भनेर हामी साइन गर्छौँ, कहिले एमओयु भन्छौँ कि एमओयु भने पनि मेमोरेन्डम अन्डरस्ट्यान्डिङ भने पनि सम्झौता भने पनि शब्दसित हामी नलाउँ। यो करार, वचनबद्धता, या घोषणापत्र भनेको हामी निर्वाचनबाट निर्वाचित भएर आएपछि हाम्रो पार्टीले अर्थतन्त्रलाई यो कुरा गर्छ, सामाजिक सुधारमा यो काम गर्छन्, न्यायिक सुधारमा यो गर्छौँ, राजनीतिक यो चाहिँ भ्रष्टाचारको अन्तको लागि यो गर्छौँ, अर्थतन्त्रलाई चलायो भने यो कार्यक्रम छ भने ल्याएको एउटा वचनबद्धता हो। त्यसलाई कसरी प्रस्तुत गर्छ त्यसमा नै निर्भर गर्छ। कुनै पार्टीले प्रस्तुत गर्ने एउटा तरिका होला, कुनै पार्टीले गर्ने अर्को तरिका होला। जस्तै तपाईँले भनिहाल्नु यो करारपत्र भनेर राष्ट्रिय स्वतन्त्र पार्टीले अहिले जुन दिएको छ, हाम्रो यो केवल घोषणापत्र होइन, यो करारपत्र हाम्रो पत्र हामी मौखिक रूपबाट लिखित रूपबाट के देखाउन चाहन्छौँ, हामी तिमी जनतालाई यो गर्छु र गर्ने मात्रै होइन, गरेन भने हामी अर्कोचोटि चुनावमा भाग पनि लिँदैनौँ, किनभने हामीले करार भङ्गन गरेको हुन्छ, वचनबद्धता भङ्गन गरेको छ भनेर त्यो प्रस्तुति गर्ने एउटा चाहिँ प्रक्रिया मात्रै हो।
त्यो अलि बढी विश्वसनीय बनाउनको लागि सम्भवतः
अब विश्वसनीय या अर्को अर्थमा विश्वसनीय नै हो, जनताको विश्वास जित्नको लागि, आर्जनको लागि।
आर्जन गर्नको लागि चाहिँ शब्दमा फरक खालको।
किनभने अन्तत्वगत यो निर्वाचनमा कुनै पार्टी ठुलो या कुनै पार्टी सानो, कुनै पार्टी पपुलर, कुनै पार्टी अनपपुलर, कुनै पार्टीलाई जनताले विश्वास गरेको छ या छैन भने मापदण्ड भनेको चाहिँ भोट नै त हो नि। जनताले खसाउने म अमूल्य भोट जनताले जसलाई दिन्छ, जसले बहुमत ल्याउँछ त्यसले नै जित्ने चुनाव दिनु। यो
जस्तो अब रोजगारी सिर्जनाको लागि वा अर्थतन्त्रको आकार चाहिँ वृद्धि गर्नको लागि अब त्यो लगानीको कुरा बारम्बार आइराखेको हुन्छ। रोजगारी सिर्जनाको लागि उद्योग धन्दा स्थापना हुनु पर्यो, त्यसको लागि लगानी चाहियो। अब लगानी कहाँबाट ल्याउने त भन्दाखेरि के देशभित्रैबाट सरकारले बढाउनु पर्यो, निजी क्षेत्रले गर्नु पर्यो वा विदेशबाट ल्याउनु पर्यो, यिनै विकल्पबाट एउटा गर्नु पर्यो। यसमा चाहिँ कहाँनिर हाम्रोमा अब लगानी त अलिक सङ्कुचित भइराखेको, नआइराखेको, वातावरण बनेन भन्ने पनि छ। समस्या के हो खासमा?
मैले मदनजी तपाईँले राम्ररी नै विषयवस्तु उठान गरिदिनु भयो। म यही कुरामा बोल्नेवाला थिएँ, तपाईँले उठाइदिनु भयो, राम्रो भयो। यो देशमा देशको खर्च नियमित खर्च र पुँजीगत खर्च हुन्छ है। राज्यको बजेटले नियमित खर्च भनेको दैनिक प्रशासन, शान्ति सुरक्षा, स्वास्थ्य शिक्षाको क्षेत्रमा सरकारले गर्नुपर्ने र कर्मचारीको तलबको लागि एउटा भिन्दै बजेट हुन्छ। त्यो रेगुलर खर्च हाम्रो विकास भए पनि नभए पनि त्यो खर्च, त्यसलाई नियमित खर्च भन्छौँ। अब पुँजीगत खर्च भनेको चाहिँ सरकारले दिएको बजेटलाई बाहेक विकास निर्माणको लागि ल्याएका खर्च, रोड, पुल, ब्रिज, उद्योग धन्दा जे जे छ त्यसमा लगाउने औद्योगिक विकास, अर्थतन्त्रलाई चलायमान गर्ने यो पुँजीगत खर्च। नेपालको अहिलेको सन्दर्भमा र हाम्रो जिडिपी हेर्दा र नेपालको उद्योग धन्दा गर्दाखेरि आज यो मुलुकले पुँजीगत खर्चको लागि एक त बजेट छुट्याउनै गाह्रो भइसक्यो, नियमित खर्च नै 9, 11देखि 9, 10 खर्ब हुन्छ वर्षको। हाम्रो आम्दानी नै 12 अर्ब खरबभन्दा बढी छैन। भन्नुको अर्थ हामी जति आम्दानी राज्यले स्रोत सिर्जना गर्छ त्यो त खालि नियमित खर्चमा जान्छ, विकास खर्च छैन। भन्नुको मतलब अब विकास खर्चको लागि या पुँजीगत खर्चको लागि दुईवटा तरिका छ। एउटा निजी क्षेत्रलाई राज्यभित्र नै परिचालन गरेर उनीसित भएका पुँजीलाई कार्यान्वयन गर्ने, उद्योग धन्दामा लगाउने। तर गरिबी भयो, आम्दानीभन्दा खर्च भइसकेको देशमा पुँजी त अब ठुल्ठुलो परियोजना विकास गर्दा धेरै पैसा चाहिन्छ। त्यो विदेश लगानी गर्नेमा विदेशी लगानी आउँछन्। यहाँ बुझाइ के छ भने विदेशी लगानीका दुईवटा पाटा छन्। एउटा पाटा विदेशी लगानीकर्ता म आउँछु र म लगानी गर्छु भन्ने त्यो सोचमा एउटा पाटो हो, मलाई सुविधा सहुलियत दियो भनेर लगानीकर्ता आफै अगाडि बढ्छन् दिने एउटा पाटो। दोस्रो पाटो विदेशी लगानीकर्ता आउँछ कि आए पनि नआए पनि ए विदेशी लगानीकर्ता तिमीहरू आऊ है, हामीलाई विदेशी पुँजीको आवश्यकता छ भनेर हामीले आफूले चाहना गरेर उनीहरू आउन सक्ने वातावरण बनाउनु, कानुनी, आर्थिक या प्रशासनिक वातावरण बनाउने जिम्मा हाम्रो। अहिलेसम्मको सोच के रह्यो भने विदेशी लगानीकर्ता आएका छन्, यिनीहरूलाई कसरी व्यवस्थित गर्ने भन्ने एक पाटोबाट सुधियो। के चाहिँ सोचिएन भने विदेशी लगानीकर्ता कति आउला, आज 2वटा 4वटा 100वटा आयो भने मलाई हजारवटा विदेशी लगानीकर्ता आउने वातावरण खै छ भनेर हामी हेरेनौँ एकछिन। अब रह्यो दोस्रो कुरा, जहिले पनि संरचनात्मक विकास, रोड, ब्रिज, अब विभिन्न कुरा हाइड्रो, विभिन्न कुरा संरचनात्मक गरेर विकास गर्नको लागि अब पोर्टहरू, ड्राई पोर्टहरू गर्नलाई बिलियन बिलियन डलर चाहिन्छ। र यस्ता कतिपय चाहिँ एयरपोर्ट, ठुल्ठुलो एयरपोर्ट बनाउनु पऱ्यो भने नेपालको आन्तरिक पुँजीले धाम्दैन। त्यसको लागि विदेशीलाई आउनुपर्ने वातावरण बन्नु पऱ्यो। हाम्रो एउटा ठुलो कमजोरी चाहिँ मदनजी के रह्यो भने लगानी भनेको विदेशी लगानी भनेको विदेशीले सेयरमा लगानी गर्ने, क्यास बोकेर आउनुपर्छ भन्ने छ। एउटा चाहिँ मलाई छोटो कुरा लाग्यो, लगानी भनेको कुनै पनि ठुल्ठुला लगानीमा डेट इक्विटी रेसियो हुन्छ। त्यो परियोजना विकास गर्ने व्यापारीले चाहिँ 30%, 25देखि 30% राख्छन्, 70% चाहिँ फिनान्सियल इन्स्टिट्युसन ब्याङ्कले लगानी गर्छन्। डेट चाहिँ ब्याङ्क र फिनान्सियल इन्स्टिट्युसनले दिने हो, इक्विटी चाहिँ डेभलपरले या उद्योगीले राख्ने हो। तर यो देशमा विदेशी लगानी आकर्षण गर्नु भनेको विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐन जुन हामीले फरेन फिटा भन्छौँ, फरेन इन्भेस्टमेन्ट एक्ट, त्यो लले केवल निजी 30% जुन इक्विटी लगानी गरिन्छ नि विदेशीले, त्यसलाई मात्रै विदेशी लगानी मानियो। 70% जुन विदेशी ब्याङ्कले लगानीलाई विदेशी लगानीको परिभाषामा समेटिएन। त्यसले गर्दा ठुल्ठुला ब्याङ्कहरूले यहाँ लगानी गर्ने वातावरण छैन।
किन त्यस्तो भयो?
त्यो किन सोच्यो भने हाम्रो बुझाइ, हामी लगानी गर्दाखेरि नन रिकोर्स फाइनेन्सिङको पद्धति थाहा छैन। हाम्रो दिमागमा के छ भने लगानी दुई किसिमको हुन्छ, एउटा रिकोर्स फाइनेन्सिङ, एउटा non recourse financing.
त्यो भने के, त्यो पनि बुझाइदिनु त।
Recourse financing भनेको कुनै व्यक्तिले कुनै उद्योग चलाउन खोज्यो भने त्यो उद्योग चल्छ या नचल्छ त्यो गौण हुन्छ। रिकोर्स फाइनेन्सिङ त्यो लगानीकर्ताले या ब्याङ्कलाई चाहिँ के भन्छन्, मैले कति कोल्याट्रल धितो कति छ, व्यक्तिगत जमानी, उसको सम्पत्ति धितो राखेर ऋण दिने, इनकेस भोलि चाहिँ उद्योग चलेन भने त्यो उसको असुल उपर गरेर ब्याङ्कले असुल उपर गर्ने, ब्याङ्कलाई मात्रै बचाउने भन्ने त्यसलाई रिकोर्स फाइनेन्सिङ भन्छ। नन रिकोर्स फाइनेन्सिङ भनेको लगानी त गर्ने, त्यो लगानीमा को भाइबिलिटी, त्यो लगानी भोलि गरेर ब्याङ्कको पैसा तिर्न सक्छ सक्दैन, त्यसका प्रोग्राम के छ जम्मै हेर्ने। कोल्याट्रल एक त दिन पनि सक्दैन, 2 अरबको प्रोजेक्ट भयो, खरबको प्रोजेक्ट भयो भने कसले कोल्याट्रल दिन सक्छ? त्यसैले नन रिक्वेस्ट फाइनेन्सिङ भनेको उद्योगको लागि लगानी गर्ने, चल्यो भने उद्योगले तिरिहाल्छ, चलेन भने जसले लगानी गर्छ ऊ डुब्छ। त्यसैले लगानीकर्तालाई के जिम्मेवारी हुन्छ भने मैले लगानी गर्नुभन्दा चाहिँ रिस्क फ्याक्टर हेरौँ भने नन रिक्वेस्ट फाइनेन्सिङ भयो भने एउटा कम्पिटेटिभ वातावरण बन्छ। ब्याङ्कर पनि लगानीकर्ता पनि या चाहिँ फाइनेन्सियल इन्स्टिट्युसन बडो जिम्मेवारपूर्ण ढङ्गबाट बढ्नु पऱ्यो, ताकि उसले गलत निर्णय गर्यो भने उसको पैसा डुब्छ, किन त्यो नन रिक्वेस्ट हो। उद्योग चाहिँ डुब्यो भने भोलि त्यसका डेभलपरलाई समर्थन पाइँदैन। तर नेपालमा चाहिँ यो नन रिक्वेस्ट फाइनेन्सिङको पद्धति, त्यसलाई भन्छ प्रोजेक्ट फाइनेन्सिङ पद्धति। नेपालमा विदेशी लगानीको लागि प्रोजेक्ट फाइनेन्सिङ लको सही रूपबाट जुन कानुन छ त्यो बनेकै छैन। मैले धेरै ठाउँमा बोलेँ, बोल्नेवाला पनि थिएनन्। र अहिले पनि विदेशी लगानी भन्छौँ, हामीलाई पैसा पुँजीको कमी हो नि त। कुन चाहिँ घोषणापत्रले recourse financing, non recourse financing गरेर जो प्रोजेक्ट फाइनेन्सिङ ललाई चाहिँ लगानी सुधार गर्ने यो हो, यो भयो भने यति पैसा आउँछ, हामी विदेशी लगानीकर्ता आयौँ भने यहाँ रोड बन्छ र पब्लिक प्राइभेट पार्टनरसिप छ। पब्लिक प्राइभेट पार्टनरसिपको लले यो प्रोजेक्ट फाइनेन्सिङको पद्धतिलाई खोजेको हुन्छ।
अहिले जुन यहाँले एफडिआईको कुरा गर्नुभयो, त्यो चाहिँ हामीलाई आजको दिनमा चाहिँ कुन कुन क्षेत्रमा हामीले आकर्षित गर्न सक्ने एउटा सम्भावना कुन कुन क्षेत्रमा छ, हामीले गर्नुपर्ने चाहिँ कहाँ कहाँनिर छ, के छ?
अहिले सबै दुईटा तिनवटा क्षेत्रमा गरे हुन्छ। सर्भिस सेक्टर भनेको टुरिज्म, अनि रोड सञ्जाल विदेशी लगानी, अनि यो अहिले जुन IT सेक्टरमा ठुल्ठुला गऱ्यौँ र हाइड्रोमा। अहिलेको चाहिँ यो कुराहरू चाहिँ अरबौँ
उनीहरूको आकर्षण पनि छ नेपालमा यी क्षेत्रमा। तपाईँले जुन भन्यो हाइड्रो टुरिज्म र आइटीमा।
छ। छैन, टुरिज्मको लागि त यति आकर्षण छ, तपाईँ राम्रो बाटो बिजुली पुर्याइदिनुहोस् र एयरपोर्ट जुन चाहिँ नेसनल क्यारियर हाम्रो चाहिँ नेपाल एयरलाइनलाई सुधार गरेर थुप्रै फ्लिट जम्मा गर्नुहोस् त कति टुरिज्म आउँछ। रोडहरूको चाहिँ सञ्जाल जहिले पनि अर्थतन्त्रलाई चलायमान गर्ने बिजुली र रोड हो नि त। तपाईँले राम्रो रोड कनेक्सन विधि बढाइदिनुहोस्, बिजुली बत्ती पुर्याइदिनुहोस्, प्राइभेट सेक्टरले आफै विकास गर्छ। अहिले पनि छ नि, कता कतिको अनुकन्टारमा रिसोर्टहरू खोलेका छन्, होटलहरू खोलेका छन्, विभिन्न उद्योगहरू खोलेका छन्, नगरे होइन। त्यसै हुनाले यो देशमा अहिलेसम्म के भयो भने लगानी विकास भनेको राज्यले नै कन्ट्रोल गर्नुपर्छ, राज्यले नियमित गर्नुपर्छ भन्ने जुन सोच ओभर रेगुलेटेड छ, त्यसले गर्दा बिजनेस व्यवसाय फस्टाउन सकेका छैनौँ।
ठिक छ, यति बेला एउटा विश्रामको पालो भएको छ। विश्रामपछि हामी पुनः उपस्थित हुनेछौँ। विश्रामपछि पुनः स्वागत छ। विश्राम अगाडि वैदेशिक लगानी कसरी ल्याउने त्यसका विभिन्न कानुनी प्रबन्धको विषयमा यहाँले चर्चा गरिराख्नु भएको थियो। अर्को निकै महत्त्वपूर्ण कुरा, जस्तो हामीले राज्यले जति आम्दानी गर्छ नि त्यो चाहिँ राज्यले आफ्नो त्यो चालु खर्चतर्फ मात्रै खर्च हुने र जब विकासको लागि त्यसैले रोजगारी सिर्जना गर्ने हो नि त। तर त्यतातर्फ चाहिँ के त्यो वित्तीय व्यवस्थापनको लागि भनेर जाने र अर्कोतर्फ जुन पुँजीगत खर्च हुनुपर्ने हो त्यो पनि सोचे अनुरूप नहुने, त्यो खालको जुन स्थिति छ नि, यसमा पनि घोषणापत्रहरूको के छ? यसलाई सुधार गर्नको लागि विश्वासयोग्य केही कुराहरू आउने वा आइसकेको के स्थिति छ?
यसलाई अब घुमाउरो पाराले त यी कुराहरूलाई पनि समेट्नु भनेको छन्, समेटे पनि होला। त एउटा कुरा चाहिँ मैले हुन त मेरो पनि कमजोरी होला, मैले कति बुझ्न सकेँ या सकिनँ, मेरो आफ्नो ठाउँ होला। तर मैले एउटा चाहिँ घोषणापत्रमा जुन पोलिटिकल पार्टीले जुन गरेका थिइन् उनीहरूले के कुरा गर्नुपर्छ भने विकास निर्माण गरेको भनेको का दुईवटा पाङ्रा हुन्छन्। एउटा चाहिँ राज्य संयन्त्रमा निर्वाचित भएर आउने निर्वाचन गरेको पार्टी र त्यो राजनीतिक नेतृत्व एउटा हुन्छ र तिनीहरूसित सहकार्य गर्ने अर्को प्रशासनिक निकाय र जुन यो मिनिस्ट्री भयो, मन्त्रालयहरू भए, यो चाहिँ मेकानिजम छन्, यी व्यक्तिहरूलाई पनि त रूपान्तरण गर्नु पऱ्यो नि त। पोलिटिकल पार्टी मात्र आफ्नो रूपान्तरण हुन खोज्ने, नयाँ कुरा ल्याउने, तर हाम्रो चाहिँ पुरानो संरचना ढाँचा, प्रशासनिक ढाँचाहरू छन्, संरचना छ, तीमा पनि त अब चाहिँ सुधार भएको छैन।
त्यहाँ के के को सुधार तपाईँले खोजी, जस्तो अघिदेखि राखिराख्नु भयो, एउटा चिन्तनगत सुधार हो कि वा अर्को कुरा चाहिँ त्यो आकारको सुधार खोजिराख्नु भएको हो वा अहिले सङ्घीयतामा गइसकेपछि त्यो अनुरूपको सुधार हो, कस्तो सुधार चाहिँ आवश्यक हो?
सबभन्दा ठुलो सुधार ती प्रशासनिक योग्य क्षमता र राजनीतिक पार्टीबाट सहकार्य गर्ने सोच भएका व्यक्तिहरू त्यहाँ हुनु पर्यो। या यदि त्यस्ता व्यक्ति छन् भने त्यो सोचअनुसार काम गर्न सक्नु पर्यो। रिवार्ड एन्ड पनिसमेन्ट जस्ता कुरालाई सही तरिकाले चाहिँ कार्यान्वयन गर्नु पर्यो। रिवार्ड भनेको राम्रो काम गरेर प्रस्तुति गर्नेलाई प्रमोसन दिने, जिम्मेवारी दिने, गलत काम गर्नेलाई चाहिँ उसलाई चाहिँ प्रमोसन पनि नदिने, पछाडि हटाउने। त्यो गर्नको लागि र उनीहरूलाई स्वतन्त्र रूपबाट काम गर्ने, उनीहरूलाई ट्रेनिङहरू दिने, विभिन्न कुरा चाहिँ विश्लेषण गरेर दिने र ताकि राजनीतिक पार्टीले अर्थतन्त्रलाई अगाडि बढाउन चाहेको कुरासित तारतम्यता राख्दै ती व्यक्ति जानुहुन्छ। आजको दिनमा हेर्नु कतिपय पोलिटिकल पार्टीमा हामीले हेर्छौँ नेता केही कुरा गर्न चाहन्छ र मन्त्रीहरू केही सोच लिएर आउँछन्, तर हाम्रो मेकानिजम यस्तो छ कि उसले बढाउन चाह्यो भने न मुख्य सचिवले साइन गरिदिन्छ, न सचिवले मानिदिन्छ। यी यावत कुरा छन्। यी प्रशासनिक सुधार पनि घोषणापत्रको एउटा महत्त्वपूर्ण पक्ष हुनुपर्थ्यो।
यो आर्थिक विकासको लागि कानुनी जुन हाम्रो प्रबन्ध छ नि, चाहे त्यो भू उपयोगको सम्बन्धमा होस् वा जङ्गलको सम्बन्धमा होस् वा वैदेशिक लगानीको अगाडि यहाँले केही कुराहरू राखी पनि सक्नु भएको छ, यी कुराहरूमा चाहिँ के के छ हामीले सुधार गर्नुपर्ने पाटो चाहिँ त्यो भइसक्यो, बिचमा फेरि एउटा धेरै कानुनहरू सुधार गरियो भनेर पनि आयो कुरा होइन, अहिले स्थिति के हो?
एकदम अब म एउटा कुरा भन्छु, यसलाई धेरै पाटा यो छोटो समय छ, बोल्ने ठाउँ धेरै छन्, म जम्मै गइनँ। यो देशमा विदेशी नेपालीले व्यापार गरेर उद्योग गरेर प्रगति समृद्धि ल्याउन सक्छ र हुनुपर्छ भन्ने सोचै छैन। हाम्रो ऐतिहासिक रूपबाट हेऱ्यो भने यो देशमा नेपाली भनेको केवल विदेशमा गएर जागिर खाने, नोकरी गर्ने, रिमिटेन्स ल्याउने, यही हो नि अहिले सबभन्दा ठुलो हाम्रो अर्थतन्त्रको रिमिटेन्स त्यही होइन। हामीले अब ओपन मार्केटमा गएर अब कम्पिटेटिभ रूपबाट विदेशीहरूसित पनि कम्पिट गरेर काम गरौँ है, हामी सक्षम बन्ने कुरा सोच छैन भन्ने कुरा तपाईँलाई एउटा मात्र म उदाहरण दिन चाहन्छु। विदेशी लगानी चाहिँ प्रतिबन्ध ऐन 2022 भन्ने छ। विदेशी लगानी प्रतिबन्ध ऐन भनेको के हो? नेपाली नागरिकले विदेशमा गएर यहाँ बसेर आफ्नो पैसा विदेशमा लगानी गरेर विदेशबाट पैसा कमाएर यहाँ ल्याउन चाहिँ पाइँदैन। विदेशी त्यसैले त्यसले गर्दा हामी जहिले पनि के भने डिपेन्डेन्ट भयौँ। विदेशी लगानी चाहिँ प्रतिबन्ध ऐन 2022 ले के भन्यो भने कुनै पनि नेपालीले एक रुपियाँको पनि सेयर विदेशमा किन्नु पर्यो, यहीँ आर्जन गरेको भए पनि सेयर खोल्नको लागि नेपाल सरकारको अनुमति नगरेर लगानी गर्न पाइँदैन भन्नेको छ। हुन त अहिले बिस्तारै बिस्तारै राष्ट्र ब्याङ्कले अस्ति केही कम्पनीहरूले अलिअलि खोल्ने एकदमै लिमिट सहुलियतहरू दिएको छ, त्यो पनि कार्यान्वयन गर्न गाह्रो छ। भन्नुको मतलब यो कानुन किन राखियो? हामीले नेपाली, हाम्रो सोच के छ भने नेपालीहरू विदेशमा गएपछि जम्मै डलर चाहिँ त विदेशी लान्छन्, इलिगल मनी हुन्छ, नेपालमा आउँदैन, जम्मै अब चाहिँ सबै व्यक्तिहरू चाहिँ अलि चाहिँ गलत काम गर्छन्, नेपाललाई टाँट पलाउँछ, सबै डलर लुकाउँछ भन्ने जुन मानसिकता छ, सबै नेपालीले गलत काम गर्छन्, यिनीहरूले चाहिँ भोलि नेपालमा अर्थतन्त्र विकास गर्दैन भन्ने सोच राखेर यदि कानुन बनायो भने देश अगाडि बढ्छ। सबै नेपाली सज्जन छन्, सबैले राम्रै काम गर्छ, केही चाहिँ फटा हुन्छन्, त्यो फटालाई रोक्नलाई कानुन ल्याउने हो भन्ने कि होइन। सज्जन चाहिँ थोरै हुन्छन्, धेरै चाहिँ यस्तो हुन्छन्, दुरुपयोग गर्छन्, त्यसैले कानुन कडा ल्याउनुपर्छ भनेर विदेशी लगानी प्रतिबन्ध ऐन अहिले पनि कुनै न पोलिटिकल पार्टीले उठाउँछन् यो कुरा, न कुनै अहिले घोषणापत्रमा आएको त्यो कुरा यो ऐन अहिले हाम्रो विकासको लागि ठुलो बाधक हो। विदेशीले पनि हेर्नुहोस्, 101 विदेशमा अमेरिका बेलायतमा बसेर करोडौँ कमाउने नेपालीले यहीँबाट हामी पनि त अमेरिकन मार्केटमा जान किन, कसले रोकेको छ? हिमालयन जावा जस्तो कुरा छ, त्यसले पनि कफीको चाहिँ चेनहरू खोल्न के गाह्रो भयो? कतिको होटलहरू छन्, कति नेपालीहरू चाहिँ राम्रो राम्रो उद्योगहरू चलाएका छन्, जानु पर्छ हेर्नु कति गाह्रो छ। म आफैले लयर भएर मैले एकचोटि एउटा भियतनामको ल फर्म र चाहिँ यो थाइल्यान्डको ल फर्मसित जब चाहिँ ल अहिले तेरो यो एरिया छ, हामी मिलेर काम गरौँ, भियतनाममा एकदम ठुलो मार्केट छ भन्दाखेरि मैले बुझ्दै जाँदा त म एज अ लयर भएर कुनै ल फर्म मैले खोल्नै सक्दिनँ, विदेशी लगानी प्रतिबन्ध हेर्नु, जबकि मेरो पैसा केही जाँदैन, मेरो कन्सल्टिङ फी पनि त्यसले दिन्छ, त्यही पैसा म त्यही लगाउँछु, त्यही पनि म जान पाउँदिनँ, किन म नेपाली नागरिक भएको कारणले।
त्यो खालको
कुनै पनि नेपाली नागरिकले यहाँ बसेर विदेशमा लगानी गर्न पाउँदैनौँ, गर्नु पर्ने सरकारको लिनुपर्छ।
अब यो आर्थिक पाटो भयो। राजनीतिक रूपमा हेर्दाखेरि चाहिँ अहिले जसरी प्रस्तावित प्रधानमन्त्रीको रूपमा विगतमा भन्दा अलिक बढी चाहिँ जस्तो व्यक्तिहरू अथवा व्यक्तिको अनुहारहरू चर्चामा, एजेन्डा चाहिँ कम भन्ने चाहिँ आइराखेको छ नि, यसलाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ विभिन्न राजनैतिक दलहरूको अहिले त्यो प्रचार शैली, चुनावी अभियान हेर्दा?
यो चाहिँ अचम्म हो। यसले मलाई त्यति खुसी बनाउँदैन। मलाई परिवर्तन चाहिएको छ नि, जनताले परिवर्तनको लागि अगाडि बढिसके। म यसकारण खुसी छैन कि जेनजी आन्दोलन हुनै पर्ने थिएन। यदि जनतामा अविश्वास, जनतामा वितृष्णा, जनताले युवालाई चाहिँ त्यस्तो नदुत्कारेको भए, युवाको चाहना अनुसार चलिदिएको भए भाद्र 23-24 को आन्दोलन हुन्थेन। भाद्र 23-24 को आन्दोलन भएपछि अब हिजोको परिपाटीबाट हिजो राज्य र शक्ति कब्जा गर्ने राजनीतिक निर्वाचन पद्धतिबाट नेताहरू म्युजिकल चेयरमा बसेर त्यही तिनवटा चारवटा नेताले 12-20 वर्षदेखि जुन राज्यमा रजगज गरेका छन् त्यो ठिक भएन। र त्यो रजगज फेरि देश विकासको लागि होइन, आफ्नो स्वार्थ, पार्टीको आफ्नो नातेदारलाई ठाउँमा राख्न, कमिसन खाने, पैसा कमाउने र राजनीति भनेको शक्ति र पैसा भएपछि मात्रै राजनीतिमा सफल हुन्छ, त्यो नभइकन राजनीति गर्न सकिँदैन भन्ने जुन एउटा चाहिँ सोच राखेर गरेको थियो त्यो जनता आजित भएका थिए। अब आए परिवर्तन आयो। आज युवा पुस्ताले पनि केही गर्छन् भन्ने आम धारणा, परिवर्तनको वाहक भनेकै यी युवा पार्टीहरू हुन्, नयाँ पार्टी हुन् जसको कुनै दाग छैन। हिजोका पार्टी त हामी विश्वासै गर्न सक्दैनौँ, दुईचोटि तिनचोटि चारचोटि मत दिँदा पनि सुध्रिएनन् भन्ने नै हो। त्यसै हुनाले जबकि ती पुराना पार्टीले नै हिजोको यो परिवर्तनको चाहनालाई, युवाको चाहनालाई, जनताको आम जनताको चाहना अनुसार म सुध्रिनुपर्छ भनेर जानुपर्ने थियो, त्यो अझै सुध्रिन सकेन। भला नेपाली कङ्ग्रेस र एमाले मध्येमा त्यही नै जेनजीको आन्दोलनपछि गगन थापा र विश्व पुरस्कारले एउटा पार्टीभित्र विद्रोह गरेर कत्रो लडाइँ देख्नुभयो नि, विशेष माझ गरेर हामी रूपान्तरित भएर आएका छौँ। हिजो हाम्रो गल्ती गरेकै हो, हुनु गरे त्यसलाई पनि स्वीकार गर्छौँ, तर अब हामी होइन, हामी युवाको सोच र चाहना अनुसार, जेनजीको भावना अनुसार हामीलाई रूपान्तरित गरेका छौँ। हामी भाग लिन्छौँ, भोट लिनुहोस्, हामी पुरानो पार्टी हौँ, हामी चाहिँ सङ्गठन छ भनेका छन्। त्यो भन्नु पनि जबकि एमाले चाहिँ त्यो अझै नै मानेको छैन। एमाले
अहिले जस्तो प्रस्तावित प्रधानमन्त्रीको रूपमा विभिन्न पार्टीले अगाडि मुख्यतः तीनवटा पार्टीको अहिले चर्चामा छ कि नेपाली कङ्ग्रेसले गगन थापालाई होइन, रासोपाले बालेन्द्र शाह, एमाले चाहिँ केपी शर्मा ओलीलाई अगाडि सारिराखेका देखिन्छ। यसमा चाहिँ एजेन्डागत रूपमा उनीहरूको विगत पनि र भोलिको सम्भावना, उनीहरू त्यो पुग्दै गर्दाखेरि चाहिँ सम्भावनाको आधारमा तपाईँले हेर्नुभयो भने चाहिँ के पाउनुहुन्छ?
मेरो बुझाइमा हुन त वास्तवमा निर्वाचन भनेको त व्यक्ति देखाएर हुने होइन, एउटा व्यक्ति भए पनि एउटा भोट हो, नदेखाए नि एउटा भोट हो। भोट त के भने नेपालको शासन पद्धतिमा, प्रजातान्त्रिक यो संसदीय शासन पद्धतिमा जसले 137 भोट ल्याउँछ त्यो पार्टीले आफ्नो संसदीय दलको नेता चुन्छ र त्यो संसदीय दलको नेताले नै सरकार गठन गर्ने हो, तरिका हो। भोलि घोषणा गरे पनि नगरे पनि केही होइन। तर एउटा चाहिँ के गर्यो भने हिजोको विगतका कुराहरू के भयो भने पहिला नेता चाहिँ नचुन्ने, चुनाव भएर आएपछि अनि त्यही आन्तरिक द्वन्द्व हुने के, म अध्यक्ष हुन्छु भन्ने, म त्यो हुन्छु भन्ने, म प्रधान हुन्छु भनेर त्यो पार्टीभित्र झगडा गर्दाखेरि फेरि पार्टीमा त्यही भागबन्डाको राजनीतिबाट जानुपर्ने हुनाले अहिले नै तोकिदिउँ भनेर जनतासित को पार्टी हुन्छ है भोलि यसमा विवाद हुँदा हामी चुनाव भएर आएपछि निष्पक्ष रूपबाट यदि बहुमत पायो भने यो व्यक्ति प्रधानमन्त्री हुन्छ, त्यहाँ विवाद हुन्छ, यही अनुसार जान्छ भनेर जुन देखाइ त्यसले एउटा चाहिँ स्थिर राजनीतिक स्थिरता र यो गठबन्धनमा जोड घटाउको जुन राजनीतिबाट हामी विकृतबाट हामी प्रताडित भएका छौँ त्यसबाट हट्न खोजेको, त्यसले कुनै नराम्रो होइन। तर त्यो घोषणा गर्दैमा बहुमत ल्याएन भने र भोलि घोषणै गरेर पनि त्यही व्यक्ति नै प्रधानमन्त्री हुन्छ भने जरुरी छैन नि त।
त्यो चाहिँ सम्भावना।
किनभने भोलि त संसदीय दलको मिटिङमा के हुन्छ भने एउटा पार्टीले 100वटा मत ल्यायो भनौँ न एकछिनको लागि उसले है, अब को चाहिँ संसदीय दलको नेता त अहिले यसले बोलेर घोषणा हुने होइन, त्यो संसदीय दलको निर्वाचन भएर त्यसका दलका सांसद बसेर निर्णय गर्छन्। तर अहिले
मैले यहाँबाट जस्तो यहाँले अगाडि जुन आर्थिक नीतिको कुरामा चाहिँ जे जे कुराहरू राख्नुभयो नि, त्यो बुझाइकै तहमा पनि र त्यो कार्यान्वयन गर्न सक्ने पनि अथवा त्यो प्रति सकारात्मक धारणा राख्ने पनि, त्यो विचारधारात्मक रूपमै कि त्यसमै पनि यी जुन पात्र र तीका पार्टीहरू छन् नि तिनीहरूलाई चाहिँ कसरी हेर्नुहुन्छ? मैले त्यो विश्लेषण चाहिरहेको।
अब होइन, अहिले चाहिँ परिवर्तनको कुरा एकै रातमा आमूल परिवर्तन नसोचौँ। महत्त्वपूर्ण कुरा के भने हिजोको परिपाटीबाट यो देश चल्दैन, अब पुरानो सोच पनिले पनि चल्दैन। केही नयाँ तरिकाबाट जाउँ, युवा पुस्ता पनि अगाडि बढौँ, पुरानाका अनुभवलाई समेटेर हेर्ने, नयाँ तरिकाबाट जाउँ भन्ने जुन सोच छ त्यसलाई चाहिँ हामी आत्मसात गरौँ। परिवर्तन हुनु छ, अर्थतन्त्र चलायमान गर्नुपर्छ र चाहिँ सुशासन, भ्रष्टाचारको अन्त र उत्तरदायीपूर्ण सरकार र जनताले खबरदारी गर्दाखेरि जनताको भाषालाई, भोइसलाई सुन्ने सरकार हुनुपर्छ भन्ने नै हो आजको कुरा। यो कुरामा चाहिँ अब नयाँ नेताले गर्लान् र अहिले यिनीहरूलाई च्यालेन्ज के छ भने यिनीहरूलाई चाहिँ यो नयाँ पुस्ताले डेफिनेटली मजाले नै भोट जितेर आउँछन् र यो भोटे चाहिँ उनीहरूलाई के च्यालेन्ज भन्छ, राम्रो पक्ष के छ भने नयाँ तरिकाले कसरी बढ्ने कुरा पनि उनीहरूले सोच्नु त पर्यो, तर पुराना पार्टीले हिजोमा विगतमा के गल्ती गरेका थिए त्यसलाई चाहिँ समालोचना गरेर ए हिजो यो गल्ती गरे हामी नगरौँ भन्ने मौका पनि त छ नि त।
अब कार्यक्रमको हामी अन्तिममा छौँ। अन्तिममा चाहिँ जस्तो अहिले मैले चाहिँ रासोपाभित्रै पनि जुन रवि लामिछानेको विषयमा त्यो सम्पत्ति शुद्धिकरणको त्यो फिर्ता गर्नको लागि चाहिँ अदालतले जुन अस्वीकार गरिराखेका छन्, यो बुझाइदिनुहोस् त, खास गरी के हो यो जेलबाट मुक्तको सम्म चाहिँ भयो, अहिले फेरि?
होइन, अहिले चाहिँ किन रवि लामिछाने यसका दुईवटा पाटा छन्। एक मुद्दा त सुरु भइसक्यो, रवि लामिछाने विरुद्ध विभिन्न जिल्ला अदालतमा गरेकोमा कास्की र रूपन्देहीमा चाहिँ सम्पत्ति शुद्धिकरण पनि लगाइएको छ। सहकारी ठगी मुद्दामा सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध लगाएको थियो, तर अहिले मुद्दा चलेर एक चरण पार गरिसकेको छ। मुद्दै दायरै भएको 8-9 महिना भइसक्यो, धेरै प्रमाणहरू कागज आए। त्यो फौजदारी कार्यविधि संहिता 2074 को दफा 36 र 37 मा के छ भने एकचोटि सरकारी वकिलले मुद्दा चलाइसकेपछि पछि संलग्न भएको प्रमाणले यदि कुनै व्यक्तिलाई जुन अभियोग दाबी लिएको छ, हिजो लिँदाखेरि कम थियो, आज त उसलाई अझै बढी कसुर थप्नुपर्ने रहेछ। हिजो त हामीले डकैती मात्रै गरेका थियौँ या हिजो त ठगी मात्रै गरेका थियौँ, आज त सम्पत्ति शुद्धिकरण या हतियारको पनि मुद्दा लगाउनु पर्ने रहेछ, यस्तो अझै कठोर मुद्दा लगाउनुपर्छ भन्यो भने त्यो अभियोगलाई संशोधन गरेर अभियोग थप पनि गर्न पाउने दफा 35 ले भनेको छ। त्यसै गरिकन सरकारी वकिललाई के दायित्व छ भने हिजो चाहिँ मुद्दा चलाइयो, तर अहिले प्रमाण जुट्दै जाँदा हेर्दै जाँदाखेरि हिजो लगाएको अभियोग दाबी त अलिक बढी भएछ, लाग्नु पर्ने भन्दा बढी लगाएछ, जुन कुरा हामीले अदालतमा पुष्टि गर्न सक्दैनौँ। अभियोग दाबी त सरकारले लगाएर मात्रै हुँदैन नि, त्यो अभियोग दाबी लिएर मुद्दा चलाएपछि त्यसलाई जित्नु पनि पर्यो नि, प्रमाणित पनि गर्नुपर्छ, प्रमाण पनि गर्नुपर्छ। त्यो दायित्व त सरकारी वकिलका हो। उसलाई के लाग्यो भने भोलि हामीले मुद्दा प्रमाणित गर्न सक्दैनौँ है, आज सम्पत्ति सहकारी ठगीको मुद्दा चलायौँ, भोलि सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको पनि जोडेर भोलि मुद्दा चलाउन गर्दाखेरि हामीले प्रमाणित गर्न सकेन भने यो दुईवटा मात्रै कमजोर होइन कि यी दुईवटा मुद्दा मात्रै सम्पत्ति शुद्धिकरण र सहकारी ठगीको मुद्दा मात्रै कमजोर हुने होइन कि त्योसित जोडिआएको सहकारी ठगी पनि त कमजोर होला, पुरै मुद्दा हामी हार्न सकौँला, त्यो नगरौँ। त्यसैले सङ्गठित अपराधको मुद्दा र चाहिँ सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा झिकौँ, खालि सहकारी ठगीमा मात्रै केन्द्रीकृत भएर मुद्दा गरौँ भन्नु नराम्रो त होइन नि। त्यो भएको थियो, अस्वीकार गरेको होइन।
तर किन अस्वीकार गर्यो, किन फिर्ता गर्यो?
यही बिचमा जब चाहिँ सरकारी वकिलले निर्णय गरेर त्यो त किन उसलाई निर्णय गर्ने अधिकार छ, फिर्ता निवेदन दिन के लागेको थियो, जानुभन्दा अगाडि नै केही व्यक्तिले सर्वोच्चमा हालेर मुद्दा हाले। यसरी मुद्दा फिर्ता लिने काम भइरहेको छ। त्यसले गर्यो भने यो सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध छुट्ने रवि विरुद्ध या अरू व्यक्तिको विरुद्ध छुट्छ, त्यो छुट्न पाउँदैन भनेर रिट हालिसकेपछि सर्वोच्चले सुनवाई गर्यो र यो के रहेछ प्रमाण ल्याऊ भनेर मागिएको पनि अवस्था छ। त्यो आफूभन्दा माथिल्लो अदालतले जब त्यो कुरा सुनवाई गरिरहेको छ भने त्यो विषयमा हामी अस्ति चाहिँ रूपन्देहीले पनि भन्यो, सर्वोच्चमा मुद्दा चलिसकेको हुनाले हामीभन्दा माथिल्लो अदालत अन्तिम तहको अदालतले हेरिसकेको हुनाले त्यहाँ टुङ्गो नलाउँदा चाहिँ हामी सुनवाई गर्दैनौँ भनेको। हामी छोड्ने अभियोग पत्र फिर्ता लिने भनेर पनि निर्णय गरेन, फिर्ता गर्न हुँदैन पनि निर्णय गरेन, यथायथ राख्यो। यो निवेदन हामी यथायथ राख्छौँ, यथा स्थितिमा राख्छौँ। जब सर्वोच्चले अन्तिम टुङ्गो लाउँछ त्यसपछि हामी निर्णय गर्छौँ भनेको। त्यसैले हिजो कास्की जिल्ला अदालतले गरेको कुरा रविलाई दिन या नदियो भन्ने नै होइन, यथास्थिति राख्यो,
जस्तो अब यो जुन अब यो भइसकेपछि चाहिँ जस्तो उहाँ निर्वाचित भएर आउनुभयो भने पनि उहाँ चाहिँ सांसदको रूपमा काम गर्न सक्नुहुन्छ कि पाउनुहुन्छ?
पाउनुहुन्छ। निर्वाचित, मेरो व्याख्या संविधानको धारा 87 अनुसार कुनै पनि निर्वाचित भएको सांसदहरू त्यो चाहिँ लाभको पद होइन, त्यो राजनीतिक पद भनेर संविधानको धारा 87 मा बोल्यो। लाभको पद भनेको चाहिँ राष्ट्रसेवक हो, सरकारको धुर्की लिएर सरकारको सुविधा लिएर बस्ने मान्छे राष्ट्रसेवक हुन्छ। तर निर्वाचित भएर आउने सांसदहरूको हकमा उनीहरूले सरकारबाट लाभ लिने भए पनि, सरकारबाट तलब भत्ता लिने भए पनि उनीहरूलाई चाहिँ लाभको पद नमानिकन राजनीतिक पद हो। यस्तो राजनीतिक पद भएको व्यक्तिलाई चाहिँ भोलि चाहिँ पदमै बसेर पनि, जस्तो भनौँ न निर्वाचनमा गर्दाखेरि मन्त्री त लाभको पद हो नि त, मन्त्री भएर बस्छ नि, मन्त्री भएर सरकारले तलब लियो भने चुनाव त लडेको छ नि त। यदि यसलाई चाहिँ यो लाभको पद मानेको भए कुनै पनि व्यक्ति निर्वाचन हुने बित्तिकै एउटा स्वतन्त्र
तर विगतमा त निलम्बन गर्यो नि होइन, यिनै दुईटा।
अहिले हो। अब निलम्बन गर्न चाहिँ किन चाहिँ निलम्बन गरेको गलत थियो। जब दफा 87 ले लाभको पद हो, राष्ट्रसेवक होइन भनेर मानिसकेपछि सम्पत्ति शुद्धिकरण ऐनको दफा 27 ले रवि लामिछानेले के भने ऊ लाभको पद हो, सांसद भनेको लाभ के अरे त्यहाँ लाभको पद भनेको राष्ट्रसेवक हो, राष्ट्रसेवकलाई कुनै पनि मुद्दा चलायो भने स्वतः नै निलम्बन हुन्छ भनेको हुनाले त्यो नियम लोकसभामाथि खोज्यो। यो लाभको पद हो होइन, यो राजनीतिक पद हो, त्यसैले राष्ट्रसेवक नभएको हुनाले
यदि उहाँ निर्वाचित भएर आउनुभयो भने चाहिँ उहाँ मन्त्री प्रधानमन्त्री चाहिँ हुन पाउनु भएन, तर सांसदको रूपमा चाहिँ रहन पाउनुभयो।
उहाँको निलम्बन हुँदैन। पाउनुहुन्छ नि, किन सांसद भइसकेपछि प्राइम मिनिस्टर हुन पाइहाल्यो नि। अहिले उहाँ हुँदैन।
त्यो लाभको पद हुँदैन फेरि सांसद वा मन्त्री।
हुने भए त जस्तो भनौँ न, हिजो योभन्दा अगाडि 79मा निर्वाचन भयो नि त, विभिन्न मन्त्रीहरू बसेर चुनाव लडेका होइनन्, मन्त्री पनि भएका हुन्, तलब मन्त्री लाभको चाहिँ हो त, मन्त्री त तलब लिन्छ नि, राष्ट्रसेवक होइन र। किन त्यसो भए राष्ट्रसेवक हो भने त उसले चाहिँ लाभमा पदमा भएको व्यक्तिले त चुनाव लड्नै पाउँदैन। लाभको पदमा भत्ता लियो भने भत्ता सरकारको भत्ता लिएर चुनाव लड्न पाउँदैन। लाभको पद किन मान्यो भने यो निर्वाचित हुने पदलाई लाभको पद नमानेको हुनाले नै मन्त्री हुँदा हुँदै निर्वाचनमा भाग लिन पाएको हो नि त। न त हेर्नुहोस् त, दफा 87 ले कुनै पनि लाभको पद सरकारको भत्ता तलब खाने व्यक्ति चुनाव लड्नै पाउँदैन। मन्त्रीले त मन्त्री भत्ता तलब खान्छ नि त, कसरी चुनाव लड्यो भन्दाखेरि यसलाई यो भए पनि संविधानको धारा 87 ले के भनिदियो भने निर्वाचित भएर पदमा पुगेको व्यक्ति चाहिँ लाभको पद होइन, राजनीतिक पद हो, त्यसैले ऊ प्रधान हुन पाउँछ। अर्को कुरा मैले चाहिँ रविको लागि मात्रै बोलेको छैन, मैले त 275 सांसदलाई बोलेको छु। सांसदलाई यो चाहिँ प्रतिनिधि सभा नियमावली 2079 को ले के भनेको छ भने सांसद भनेको विशेषाधिकार प्राप्त सांसद हो। कुनै पनि प्रतिनिधि सभाका मेम्बरहरू केवल थुनामा रहेको अवस्थामा मात्र उसको पद निलम्बन हुन्छ, सांसद पद, त्यो बाहेक कुनै पनि अवस्थामा
यो भ्रष्टाचारको सम्बन्धमा चाहिँ जस्तो अहिले त विशेष अदालतमा फेरि नेकपाको उपसंयोजक सहसंयोजक माधवकुमार नेपालमाथि पनि त्यो छ, त्यति बेला त निलम्बन भयो, उहाँ पनि निर्वाचित भएर आउनुभयो भने के हुन्छ?
हुन्छ। यदि यो रिजिड व्याख्या गर्यो, यदि लाभको पद भनेर गलत संविधानले दिएको छुटलाई पनि कसेर या चाहिँ सीमित बनाएर व्याख्या गर्यो भने भोलि निर्वाचन हुने बित्तिकै उहाँको पद पनि निलम्बन हुन्छ, रवि लामिछानेको हुन्छ, अरूको पनि हुन्छ, विजय गच्छेदारको पनि हुनसक्छ, धेरैको हुनसक्छ कि व्याख्या।
कठोर व्याख्या
त्यो कठोर व्याख्या गर्नु हुँदैन भन्ने मान्दा मैले चाहिँ कुनै व्यक्तिलाई गरिनँ। त्यसैले मेरो मान्यता के हो भने यिनीहरू निलम्बन हुँदैन। हिजो देवराज घिमिरे जो केपीजीको एकदम नजिक, उहाँले कुनै कानुन व्याख्या आफ्नो दायित्व संसदको सभाको उहाँ हुनुहुन्छ नि अध्यक्षको हकले पनि सभामुखले हकले जुन दायित्व निर्वाह गर्नुपर्छ गर्नु भएन, त्यसैले जबरजस्ती नै उहाँले चाहिँ त्यो निलम्बन गर्नु खोज्नुभयो, त्यो परिपाटी आउनु हुँदैन भन्ने भयो।
सभामुखको हकमा चाहिँ
अहिले रवि लामिछाने भनौँ, माधव नेपाल भनौँ, विजय गच्छेदार कसैलाई पनि यिनीहरू निर्वाचन भएर आयो भने नेपालको संविधानले है, नेपालको संविधान र संविधान अन्तर्गत रहेको प्रतिनिधि सभा नियमावली अनुसार उनीहरू निलम्बित हुँदैनन्, हुनु हुँदैन भनेर लेखेको छ।
हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो। यहाँको महत्त्वपूर्ण समय र यो संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
हस् दर्शकवृन्द, आजको लागि कार्यक्रमलाई निर्धारित समय सकिएको छ। न्यूज 24 हेर्दै रहनुहोला। नमस्कार।